Okay, all of you, good morning. ल, हिजोको भिडियोमा हामीले रिकार्डोको लगान सिद्धान्त हैन हामीले व्याख्या गऱ्यौँ र रिकार्डोको लगान सिद्धान्तलाई हामीले तालिका र रेखाचित्रद्वारा पनि व्याख्या गऱ्यौँ हिजो। आज हामी रिकार्डोको लगान सिद्धान्तको आलोचना, यानि तिमीलाई थाहा छँदै होला, जति पनि अर्थशास्त्रका सिद्धान्तहरू कुनै पनि त्यस्तो छैन जसको आलोचना भएको छैन। त्यस्तै रिकार्डोको लगान सिद्धान्तलाई पनि केही हैन अर्थशास्त्रीहरूले आलोचना गरेका छ र तिनीहरू कसरी आलोचना गरेका छ त्यहाँ यहाँ प्रश्न परेको छ। अब रिकार्डोको लगान सिद्धान्तलाई बुँदागत रूपमा आलोचना गरेका छ हैन। मैले यहाँ तिमीहरूलाई यहाँ पाँचवटा बुँदा लेखिदिएको छु। जस्तै नम्बर 1 मा छ भूमिको मौलिक र अविनाशी शक्ति हुँदैन भनेको छ। नम्बर 2 मा छ भूमिको एकल प्रयोग हुँदैन भनेको छ। नम्बर 3 मा छ लगानहीन भूमिको गलत मान्यता। नम्बर 4 मा छ उत्पादन प्रतिफल ह्रास नियम लागू हुन्छ भन्ने गलत मान्यता। र नम्बर 4 मा छ उत्पादनका सम्पूर्ण साधनबाट लगान प्राप्त हुन्छ। यी पाँचवटा हैन बुँदागत रूपमा मैले तिमीलाई व्याख्या गर्न खोजेको हो, कसरी यो पाँचवटा बुँदागत रूपमा रिकार्डोको लगान सिद्धान्तलाई के गरेको छ, आलोचना गरेको छ। अब नम्बर 1 मा जाउँ हामी। नम्बर 1 मा के भनेको छ भने भूमिको मौलिक र अविनाशी शक्ति हुँदैन। अब यहाँ के भनेको छ भने रिकार्डोले लगान सिद्धान्तमा के भनेको छ भने भूमिको मौलिक र अविनाशी शक्ति हुन्छ, यानि भूमिको आफ्नै के हुन्छ त उर्वरा शक्ति हुन्छ। तर अरू अर्थशास्त्रीले के भने पनि, अरू व्यक्तिहरूले के भने, अरू आलोचकले के भने पनि भूमिको मौलिक र अविनाशी शक्ति हुँदैन। किन हुँदैन भने भूमिको उर्वरा शक्ति मान्छेको हातमा पनि निर्भर छ। यदि कुनै पनि जग्गामा कुनै पनि भूमि त्यो कम उर्वरा शक्ति भएको भूमिमा पनि यदि मान्छेले चाह्यो भने अहिलेको समयमा, अहिलेको 21औं शताब्दीमा विभिन्न प्रकारका आधुनिक सामानहरू प्रयोग गरेर अहिलेका आधुनिक बिउहरू भयो, मलहरू भयो, विभिन्न प्रकारका आधुनिक हैन हाम्रो के भन्छ सामानहरू युज गरेर हामीले के गर्न सक्छौँ, त्यसको उर्वरा शक्ति बढाउन सक्छौँ। जस्तै भूमिमा हामीले राम्ररी सिँचाइको व्यवस्था गरिदियो भने अटोमेटिकली के हुन्छ, त्यो भूमिको उर्वरा शक्ति के हुन्छ, बढ्छ। यानि अहिलेको समयमा जग्गाको उर्वरा शक्ति, यानि कुनै पनि जग्गामा कुनै पनि खाद्य सामग्री उत्पादन गर्नुको लागि के छ त, मान्छेको हातमा पनि निर्भर छ। मान्छेले चाह्यो भने उसले धेरै मिहिनेत गरेर कुनै पनि कम उर्वरा शक्तिमा धेरैभन्दा धेरै उत्पादन लिन सक्छ। त्यसैले भूमिको मौलिक र अविनाशी शक्ति हुन्छ भने यो के हुन्छ त, गलत मान्यता छ। अर्को भनाइ छ। अर्को नम्बर 2 मा के छ भने भूमिको एकल प्रयोग हुँदैन। अब रिकार्डोले के भनेछ भने नि, रिकार्डोले के भनेछ भने लगान भूमिबाटै मात्रै प्राप्त हुन्छ। यानि रिकार्डोले के भनेको छ, लगान खेतीको लागि मात्रै प्रयोग हुन्छ भनेको छ। तर अरू व्यक्तिले के भन्यो भने भूमि यस्तो चिज हो, उसको एकल प्रयोग छैन, किनभने हामी भूमिमा मात्रै खेती नगरेर हामी त्यही भूमिमा हामीले हैन विभिन्न ठुला कल कारखानाहरू पनि हामी सञ्चालन गर्न सक्छौँ, बनाउन सक्छौँ, त्यहाँबाट हामी धेरै फाइदा लिन सक्छौँ। अब त्यही भूमिमा हामी विभिन्न व्यापारिक प्रयोगका लागि विभिन्न घरहरू बनाउन सक्छौँ हैन, दोकान पसलहरू बनाउन सक्छौँ, त्यहाँबाट हामी धेरै फाइदा लिन सक्छौँ। त्यसैले अहिलेको समयमा भूमिको एकल प्रयोग हुँदैन, भूमिको धेरै के छ प्रयोगहरू छन्। त्यसैले यो भनाइलाई पनि विभिन्न आलोचकले के गरेको छ, आलोचना गरेको छ। अर्को बुँदा के छ भने लगानहीन भूमिको गलत मान्यता। अब रिकार्डोले के भनेको छ भने अब उसको सिद्धान्तमा भूमिलाई यानि कुनै एउटा टापुमा त्यहाँ 4 टुक्रा जग्गा हुन्छन्, त्यो विभिन्न श्रेणीमा विभाजन गरिएका हुन्छन्, ए श्रेणी, बी श्रेणी, सी श्रेणी, डी श्रेणी। यानि डी श्रेणी जग्गा भनेको सबभन्दा कम उर्वरा शक्ति भएको जग्गा हो। यानि त्यो जग्गाले के गर्छ त, आफ्नो लागत मात्रै के गर्छ त, उस्काउने काम गर्छ। यानि त्यसलाई के भनिन्छ, लगानीहीन भूमि पनि भनिन्छ भनिएको छ। तर अरू आलोचकले के भन्यो भने अहिलेको समयमा कुनै पनि त्यस्तो भूमि हुँदैन जसमा के हुँदैन, लगान हुँदैन। यानि कुनै पनि त्यस्तो भूमि हुँदैन जसको के हुन्छ त एउटै मात्रै प्रयोग हुँदैन। अब अरू आलोचकको भनाइ के छ भने यो कुनै एउटा बाँझो जग्गा होस्, कुनै एउटा जग्गाको टुक्रा होस्, यदि त्यो जग्गा, यदि त्यो भूमि कुनै एउटा कामको लागि त्यो लगानीहीन हुन सक्छ, तर त्यही भूमि अरू कामको लागि, अरू प्रयोगको लागि फेरि के हुन सक्छ, धेरै फलदायक पनि हुन सक्छ। यानि अहिलेको समय के छ त मान्छेसँग होइन आधुनिक हात हतियार छन्, आधुनिक होइन उपकरणहरू छन्, जसले गर्दा के हुन्छ त त्यस्तै लगानहीन भूमिलाई पनि के गर्छ त मान्छेले विभिन्न उपकरणहरू प्रयोग गरेर, विभिन्न आधुनिक खाद मलहरू युज गरेर होइन राम्रो सिँचाइको व्यवस्था गरेर त्यहाँबाट पनि धेरै के लिन सक्छ, आम्दानी लिन सक्छ, त्यहाँबाट पनि धेरै उत्पादन लिन सक्छ। त्यसैले एउटा फसलको लागि त्यो भूमि लगानहीन हुन सक्छ, तर अरू फसलका लागि त्यो भूमि नै फेरि सबभन्दा उत्कृष्ट हुन सक्छ। त्यसैले जुन रिकार्डोले भनेको छ लगानहीन भूमि, यो चाहिँ अरूको भनाइअनुसार के छ त गलत छ भनेको छ। कुनै पनि भूमि त्यस्तो लगानहीन हुँदैन। अब नम्बर 4 मा के छ, उत्पादन प्रतिफल ह्रास नियम लागू हुन्छ भन्ने मान्यता गलत। अब रिकार्डोले के भनेको छ भने उसको सिद्धान्तमा उत्पादन प्रतिफलमा के आउँछ अरे, ह्रास नियम आउँछ। यानि प्रतिदिन के हुन्छ त उत्पादन घट्दो क्रममा आउँछ। तर अरू व्यक्तिहरूले, अरू आलोचकले के भन्यो भने यो पनि के छ त गलत छ। किनभने अहिले के छ त कुन भूमिबाट कति उत्पादन लिने त्यो मान्छेको हातमा पनि छ, त्यो मान्छेमा पनि के छ त निर्भर छन्। हामीले यदि कुनै पनि भूमिमा आधुनिक उपकरण युज गरेर होइन आधुनिक बिउ बिजनहरू भयो, राम्रो सिँचाइको व्यवस्था भयो, आधुनिक खाद मलहरू युज गरेर होइन यदि हामीले सही तरिकाले सही समयमा हामीले सिँचाइको व्यवस्था गरिदियौँ भने त्यहाँ ह्रास नियम हुँदैन। त्योभन्दा पनि के हुनसक्छ, पहिलाभन्दा पनि के हुनसक्छ, धेरै उत्पादन हुनसक्छ। उत्पादन घट्नुको सट्टा त्यहाँ बढ्न सक्छ। त्यसैले जुन रिकार्डोले भनेको छ उत्पादनमा ह्रास नियम आउँछ अनि उत्पादन दिनका दिन घटेर जान्छ, त्यो पनि मान्यता के छ त गलत छ। अर्को भनाइअनुसार अर्को के छ भने उत्पादनका सम्पूर्ण साधनबाट लगान प्राप्त हुन्छ। अब यहाँ रिकार्डोले उसको सिद्धान्तमा के भनेको छ भने लगान भूमिबाट मात्रै प्राप्त हुन्छ भनेको छ। तर अरू व्यक्तिहरूले के भन्यो भने लगान भूमिबाट मात्रै प्राप्त हुँदैन, किनभने अहिलेको आधुनिक समयमा लगान धेरै सामानबाट, धेरै उत्पादनका साधनबाट के हुन सक्छ, प्राप्त गर्न सकिन्छ। जस्तै हामीसँग कुनै एउटा घर छ, कुनै एउटा बिल्डिङ छ, त्यो बिल्डिङलाई पनि हामीले भाडामा राख्यौँ भने त्यहाँबाट पनि हामी के गर्न सक्छौँ, लगान लिन सक्छौँ। कुनै हाम्रो एउटा पसल छ, व्यापार छ होइन, कुनै एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीलाई पनि हामी कसैलाई होइन जिम्मा दियौँ भने, ठेक्का दियौँ भने त्यहाँबाट पनि हामी लगान प्राप्त गर्न सक्छौँ। त्यसैले अहिलेको समयमा लगान भूमिबाट मात्रै प्राप्त नभएर हामी विभिन्न उत्पादनका साधनबाट पनि के गर्न सक्छौँ, हामी लगान प्राप्त गर्न सक्छौँ। ल मैले आजको भिडियोमा तिमीहरूलाई के व्याख्या गरिदिएँ भने रिकार्डोको सिद्धान्तलाई कसरी आलोचना गरिएको छ, यानि रिकार्डोको सिद्धान्त यी विधागत रूपमा के भएको छ, आलोचना भएको छ। र तिमीलाई म यहाँ फोटो पनि पठाउँछु, त्यहाँबाट फोटोबाट पनि तिमीले के गर्न सक्छौ, नोट डाउन गर्न सक्छौ। ल धन्यवाद।